दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशमा भएको राजनीतिक रस्साकसी, एमाले विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको सदस्यताको निर्णय नसच्याई फरक मत राख्ने तीव्र तयारी। रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचनमा उम्मेद्वार चयनमा कुन दलको कस्तो तयारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चीनमा ओली र पुटिन बीच भेटवार्ता, द्विपक्षीय सहकार्यमा जोड। रुसी सेनामा भर्ती भएका नेपालीहरूबारे कुरै उठेन। विद्युत महसुल नतिर्ने साधारण ग्राहकहरू र जनतालाई उद्योगीहरूलाई राज्यको विभेद। एक वर्षमा 1.5 लाख नेपाली जनताहरूको लाइन काटियो, तर दर्शक महानुभावहरू डेडिकेटेड ट्रङ्क लाइनका उद्योगीहरूलाई कसरी बचाइएको छ यसबारे महत्त्वपूर्ण समाचार छ। एमालेमा एक छत्र पकड बनाउने ओलीको योजना, विद्यादेवी भण्डारी पक्षले फरक दस्तावेज ल्याउने, एमाले नेताद्वारा कुटपिट, युवकमाथि निर्घात कुटपिट, पीडकलाई राजनीति संरक्षण दिएको गम्भीर आरोप। सरकार सत्ता कब्जा गर्नेतिर लाग्यो, हामी आन्दोलनमा जान्छौँ भन्दै माओवादी केन्द्रको घोषणा। यसबारे पनि विशेष रिपोर्ट छ। भारतको सीमा विवाद कूटनीतिक पहल मार्फत समाधान गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। सोलखुम्बुको थामे खोलाले 5वटा घर बगायो। वर्षाका कारण कञ्चनपुरको दोधारा जोगबुढा नदीको बाढीमा फसेकाहरूलाई सेनाले उद्धार गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। निजामती विधेयकमा मुख्य सचिव अर्यालको फेरि चलखेल रोकिएन, अझै कार्यकाल लम्बाउने दाउ छ। यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, लिपुलेख कालापानी हाम्रै हो, प्रधानमन्त्रीले चीनमा जनाएको आपत्ति जायज भएको गृहमन्त्री रमेश लेखकको भनाई। विद्यालय शिक्षा विधेयक विरुद्ध 17 विद्यार्थी सङ्गठनले संयुक्त आन्दोलनको घोषणा गरे। सप्तकोशीमा जलसतह बढेपछि रेड अलर्ट, कोशी ब्यारेजका 38 ढोका खोलियो। यता लेखजङबारे राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै विवादमा तान्ने नेताहरूको कोसिस, तर उनी दुईवटा श्रीमती नभएको प्रष्ट प्रमाण भएको भनाई। मन्त्रीको सनक आफ्ना मान्छेलाई जागिर नदिएको भन्दै सचिवको गाडी नै खोसिदिए लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्युत महसुल नतिर्ने सर्वसाधारण ग्राहक र उद्योगीहरूलाई राज्यले विभेद गरेको देखिएको छ। एक वर्षमा 1.5 लाख नेपाली जनताहरूको लाइन काटियो, तर 8 अर्ब नतिर्ने उद्योगीहरूलाई अझै छोड छ। एक वर्षमा समयमै विद्युत महसुल नतिरेका 1.5 लाख ग्राहकहरूको बिजुली काटिएको छ, तर डेडिकेटेड र फिडर ट्रङ्क लाइन मार्फत उपभोग गरेको विद्युतको बक्यौदा 10 वर्षदेखि नतिरेका उद्योगीहरूले भने सरकारकै संरक्षणमा छुट पाइरहेका छन्। विद्युत प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशक छँदा उद्योगीहरूसँग बक्यौदा उठाउन पटक पटक प्रयास गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले हस्तक्षेप गरेका थिए। बकौदाकै तिताकता बीच सरकारले उनलाई पदबाट हटाएको थियो। तर दर्शक महानुभावहरू, यति बेला उनीहरूलाई बचाइएको छ, जनताहरूको दर्शक महानुभावहरू बिजुली काटिएको छ। यसबारे के भन्नुहुन्छ दर्शक पनि? यसैबीच यता चीनमा केपी शर्मा ओली र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता भएको छ। द्विपक्षीय सहकार्यमा जोड भएको छ, तर रुसी सेनामा भर्ती भएका नेपाली बारी भने ओलीले कुरै उठाएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच सोमबार चीनको तियानजिन महानगरमा द्विपक्षीय भेटवार्ता भएको छ। संघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन पुगेका दुई नेता शीर्ष नेताहरूबीच पहिलोपटक द्विपक्षीय भेटवार्ता भएको हो। भेटमा व्यापार, लगानी, शिक्षा, सांस्कृतिक तथा हवाई कनेक्टिभिटीबारे छलफल भएको नेपाली राजदूतावासले जनाएको छ। भेटवार्तामा दुई देशको सम्बन्ध र विशेष गरी तत्कालीन सोभियत सङ्घका समयमा नेपाललाई भएको सहयोगको चर्चा भएको थियो। सन् 1991 अघि सोभियत सङ्घको समयमा पुटिन त्यहाँको गुप्तचर विभागका प्रमुख थिए। नेपाल र रुसबीच भविष्यमा भ्रमणको आदान प्रदान हुनुपर्नेमा दुवैको जोड रहेको थियो। तर दर्शक महानुभावहरू, यता नेपालीहरू रुसी सेनामा भर्ती भएको कुराबारे प्रधानमन्त्री केपी शर्मा ओलीले मौन भएका छन्। द्विपक्षीय सहकार्यमा जोड दिए तापनि रुसी सेनामा भर्ती भएका र नेपालीको मृत्यु भएको बारेमा भने प्रधानमन्त्री केपी शर्मा ओली मौन देखिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेमा एक छत्र पकड बनाउने केपी शर्मा ओलीको योजना फेल हुने भएको छ। विद्यादेवी भण्डारी पक्षले दस्तावेज नै खडा गरेको हो। सत्तारूढ दल नेकपा एमाले विधान महाधिवेशनको तीव्र तयारी पारेको छ। विधान महाधिवेशनको तयारी पूरा गर्न निर्देशन दिएर नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार दोस्रो विधान महाधिवेशनका लागि भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हल बुकिङ भइसकेको छ। हल बुकिङ भइसकेको अवस्थामा विधान महाधिवेशनमा हुने प्रस्तावना र दस्तावेज सफाईको काम भइरहेको छ। गौतमले भने पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले सम्पूर्ण तयारी पूरा गर्न भनेर निर्देशन दिएर चीन जानुभएको छ। तर दर्शक महानुभावहरू, यता राष्ट्रपति समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दर्शक महानुभावहरू पाखा लगाउन खोजेपछि नेकपा एमालेमा यति बेला भाँड भैलो समेत मचिएको छ। त्यसैले दर्शक महानुभावहरू, एमाले विधान महाधिवेशन विद्यादेवी भण्डारीको सदस्यताको निर्णय नसच्चाई फरक मत राख्ने तीव्र तयारी भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटिको निर्णयपछि एमालेभित्र उत्पन्न ध्रुवीकरणको असर आसन्न विधान महाधिवेशनमा पनि देखिने भएको छ। निर्णय पुनर्विचार नभई विधान महाधिवेशनमा फरक मत राख्ने विद्यादेवी भण्डारी पक्षधर नेताहरूको तीव्र तयारी छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा 20 देखि 22 भदौमा एमालेको विधान महाधिवेशन हुँदैछ। पार्टी निर्णयप्रति असन्तुष्टि जनाउँदै विद्यादेवी भण्डारी पक्षका नेताहरूले फरक मत राख्न लागेका हुन्। मुख्यतः सदस्यताबाट कसैलाई पनि वञ्चित गर्न नपाइने विषय उठाउने विद्या पक्षधर नेताहरूको तयारी छ। विद्याको सदस्यता नवीकरण नगर्ने निर्णयपछि एमालेका नेता कार्यकर्ता दुई ध्रुवमा विभाजित छन्। पार्टी अध्यक्ष ओली र विद्याबीच वाक युद्ध छ। संस्थापनको निषेधका बीच नेकपा एमालेमा विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेरै सक्रियता बढाएपछि केपी शर्मा ओलीको बहिर्गमन निश्चित जस्तै देखिएको छ। विद्याको सदस्यता नवीकरण नगर्ने बेलामै केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावाली तथा स्थायी समिति सदस्य कर्ण थापाले असहमति समेत राखेका हुन्। तर एमाले अन्तर्पार्टी निर्देशन अपनीमा उक्त विषय उल्लेख नगरेपछि पाण्डे र ग्यावालीले पार्टीमा छलफलको विषय बनाइयोस् भनेर हस्ताक्षरसहित निवेदन नै दिएका छन्। यसैले आधार बनाएर उनीहरूले विधान महाधिवेशनमा फरक मत राख्ने तयारी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकार सत्ता कब्जा गर्नेतिर लाग्यो, हामी आन्दोलनमा जान्छौँ भन्दै नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले बताएका छन्। प्रमुख प्रतिपक्षीय दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका अग्निप्रसाद सापकोटाले सरकार विरुद्ध आन्दोलन गर्ने बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकार निरङ्कुशतर्फ गएकाले आफ्नो पार्टीले आन्दोलनमा जाने तीव्र तयारी गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बाढी र पहिरोले सोलुखुम्बुमा निकै ठुलो विटण्ड मचाएको छ। सोलुखुम्बुको खुम्बा पासाङ लामु गाउँपालिका 5 स्थित थामी खोलामा आएको बाढीले आइतबार राति 5 घर पूर्ण रूपमा बगाएर लगेको छ भने घरमा आंशिक क्षति पुर्याइदिएको, केही घरमा आंशिक क्षति पुर्याएको छ। अविरल वर्षाका कारण बस्तीतर्फ मोडिएको बाढीले थामी स्थित बिजुलीको पोललाई क्षति गराई विद्युत प्रसारण र सञ्चार सेवा अवरुद्ध भएको गाउँपालिकाले विज्ञप्ति मार्फत बताएको छ। बाढी पीडितहरूलाई सकुशल उद्धार गरी हाल अस्थायी बसोबासको व्यवस्था मिलाइएको पनि गाउँपालिकाका अध्यक्षले बताएका छन्। पूर्ण रूपमा दर्शक महानुभावहरू 5 घर बगाएको उनले बताएका छन्। यता भने वर्षाका कारण कञ्चनपुरको दोधारा जोगबुडा नदीको बाढीमा फँसेकाहरूलाई नेपाली सेनाले उद्धार गरेको छ। यता सप्तकोशीका जलसतह बढेपछि रेड अलर्ट जारी भएको छ भने कोशी ब्यारेजका 38वटा ढोका खोलिएको छ। दर्शक महानुभावहरू, कोशी ब्यारेजका 56 मध्ये 38 ढोका खोलिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार उठाएपछि पुराना दलहरूलाई सही नसक्नु, खपी नसक्नु भएको छ। त्यसैले दर्शक महानुभावहरू, लेखजङबारे राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले सबै कुरा बुझेका हौँ, दुईवटा श्रीमती नभएको प्रष्ट प्रमाण छ भनेका छन्। तर उता दर्शक महानुभावहरू, पुराना दलहरूले कसरी बेइज्जत गर्न सकिन्छ, कसरी हराउन सकिन्छ भनेर खेल सुरु गरेका छन् र उनीमाथि गम्भीर आरोप पनि लगाएका छन्। रासोपाले लामो गृह कार्यपछि हिजो रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको घोषणा गरियो, तर घोषित उम्मेद्वार विवाद मुक्त बन्न सकेका छैनन्। किनभने दर्शक महानुभावहरू, उनलाई दर्शक महानुभावहरू, पुराना दलहरूले विवादमा तानिराखेका छन्। उम्मेद्वार घोषणा गरेसँगै डाक्टर लेखजङ थापाको निजी जीवनसँग सम्बन्धित विवादास्पद विषयहरू बाहिर आएका छन्। उनीमाथि बहुविवाहको आरोप लागिरहेको छ। दुई श्रीमतीलाई अङ्गलो मारेर मुस्कुराइरहेका तस्बिर पनि सार्वजनिक भएको भन्दै एमालेका प्रभावशाली नेताहरूले दर्शक महानुभावहरू उनको दर्शक महानुभावहरू आलोचना गर्न सुरु गरिसकेका छन् र उनलाई हराउने कोसिस गरिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच थापाले भने आफ्नो पहिलो श्रीमतीसँग डिभोर्स गरेर मात्रै दोस्रो विवाह गरेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उनको दावीमा विश्वास गरेको छ। तर दर्शक महानुभावहरू, अन्यत्र यी पुराना दलका नेताहरूले उनीमाथि निकै ठुला ठुला कुरा उठाएका छन् र दर्शक महानुभावहरू, उनलाई कसरी अब हराउन सकिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई निस्तेज पार्नको लागि रणनीति बुनिरहेका छन्। नेकपा एमालेकै नेता महेश बस्नेतले दर्शक महानुभावहरू तारन्तार उनी उम्मेद्वार उठिसकेपछि फेसबुकमा स्ट्याटस लेख्दै विभिन्न लान्छनाहरू पनि लगाउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता विद्यादेवी भण्डारीबारे पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यति बेला नेपाली काङ्ग्रेस नेकपा एमाले उपनिर्वाचनको लागि तर्सिएको अवस्था रहेको छ। कार्तिक 17मा हुने रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि प्रतिनिधि सभाको प्रमुख दल नेपाली काङ्ग्रेसले उम्मेद्वार चयनको सुरुसार अझै गरेको छैन। सांसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार तय गरिसकेको छ भने अन्य दलले छनौटको प्रक्रिया सुरु गरेका छन्।